हेलो एन्ड नमस्ते guys, welcome back to my new another episode Mister Busy Vlog। के छ खबर? सबै एकदमै सन्चै हुनुहुन्छ। आज पनि म यो बुटवलदेखि दाङसम्मको यात्रामा छु गाइज।
होइन। अब आउनुहोस्
बर्खाको सिजन छ, के छ बाटोको अवस्था के छ?
दिनमा भने विशेष गरी
म दाङसम्म पुग्नेछु, दाङको कुन ठाउँसम्म पुग्नेछु भनेको I don't know, मलाई पनि थाहा छैन कहाँसम्म पुग्नेछु। जाँदै गरौँ कहाँसम्म पुगिन्छ होइन। रमाइलो ठाउँहरू हेर्दै हामी जाने नै छौँ। आउनुहोस्, सुरु गरौँ आजको यात्रा। यो चाहिँ फ्लाइओभर बन्दैछ होइन, बाटो चाहिँ हिँड्न लायक त छैन सानो त, अब के हेर्नु, हिँड्नुपर्छ बाध्यताले।
लगायत
बाइक झम्पट पारिदिन्छ कि अहिले भ्याइदियो कि यो बाटो पनि, बाफ्रे नियर वाक्कै पऱ्यो यार यो हिँड्दा हिँड्दै यार। भर्खर भर्खर ठ्याक्क पानी आएर बन्द भएको छ, पारि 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 यस्तो बादल लागेको छ ढाक्क लाएर।
यस्तो
हेर अब पानी पऱ्यो भने त समस्या हुन्छ त यार, हिँड्नु परेछ।
पानी पऱ्यो हिँड्दाखेरि
म हेर यस्तो छ, यस्तो चिप्लो चिप्लो बाटो हिँड्न परेछ
होइन।
यो बाटाले त हिलो यहाँमा अनि कसै जाने हो? गाईले कसरी पानी खाएको छ, कति फोहोर पानी खाइदियो यार। त्यो सेट
होइन।
जे होस् हिँड्न चाहिँ शीतल भएको छ, धेरै घाम लागेको छैन, पानी हल्का हल्का पानी पर्यो। यस्तो रमाइलो भाइब्स त अहिले सम्झिँदाखेरि पनि एकदमै मजा लाउँछ कि त्यस्तो खालको भाइब्सहरू। अहिले त अब के कहाँ पाउनु त्यस्तो खालको भाइब्स। अन्त मजाका चौर होइन, माथिबाट सर्लक्क त्यो बादल हो कि यहाँ बस्दै सम्झिँदाखेरि पनि आनन्द लाउँछ क्या।
आउँदै बस अनि
अलिकति हरियाली पनि देखिन्छ, बादलहरू लागेको पनि भाइब्स छुट्टै खालको भाइब्स देखिन्छ, आउँछ कि त्यो हरियाली छ वरिपरि।
हरियाली छ पाखा
हिँड्न चाहिँ एकदम मजा आउँछ, शीतल लागिरहेको छ। ए खाल्टो रहेछ थोरै। यो भैँसी चराउने ठाउँ होइन, यस्तो रमाइलो भाइब्स छ कि होइन, हरियाली छ ट्याक्क, यताबाट खोला बगिरहेको छ इमली। यतापट्टि चाहिँ बाटो भत्काएको छैन, अब कोही छैन नभत्काउने हो। यतापट्टि चाहिँ बाटो ल ठिक छ होइन। अनि डुमरा भन्ने ठाउँको नाम पनि के के हुन्छन् के के हुन्छन् अचम्मै परिदिन्छ यार। अब यो त यो अझ यो कालीगण्डकी कोरिडोर हिँड्नुपर्छ है, ठाउँको नाम हेरेर सुन्दाखेरि हाँसो लाउँछ मलाई। गाइजहरू म चाहिँ यो चन्द्रौटा आएँ, तर होइन चन्द्रौटा जाँदाखेरि कति फोहोरो छ फोहोरो छ यार, लास्टै फोहोरो कि।
के हो फोहोर लाग्छ कि
यहाँको ठाउँ भने विशेष छ क्या, विशेष छ। जङ्गलका बिचमा हिँड्न पाउँदाखेरि होइन। म चाहिँ अब यो अहिले चन्द्रौटाको जङ्गलमा छु होइन। आइडिया लाएर बनाएर चाहिँ यहाँ ठाउँ चाहिँ ट्याक्क गाडी हो कि नास्ता सास्ता खुवाउने होइन। सल्लाह सल्लाह पेलेर आउँछु, हामी पनि पेलिन्छ नि यहाँनिर, तैँले मात्र पेल्न जाने हेस्। यहाँबाट सुरु भयो कि पहाडी एरिया, पहाडी इलाका। यहाँको र अनि हाम्रो यो डाउन्नेको सेम टु सेम लाग्छ कि मलाई, सेम टु सेम यस्तै छ कि। यहाँबाट यहाँ पनि यस्तै छ, डाउन्ने पनि यस्तै उस्तै यस्तै लाग्छ कि। यो चाहिँ अहिले पानी ट्याक्कै बन्द भएको छ। अब पहाडको बाटो हो, केही पहाडको बाटो हुन्छ, हामी भालुबाङ नजान्छौँ, फेरि पहाडको बाटो हो भने फेरि भालुबाङ झरिसकेपछि तराईकै बाटो हुनेछ, सम्म बाटो हुनेछ।
पानी अनि
खतरा डेन्जर बाटो छ कि हेर्नु न, पानी आयो त यहाँ पुरै ओहो मान्छेले भगवान् नि त्यस्तो सब यसले त बग्दै आउने रहेछ यहाँ पानी आयो भने त होइन। खरका घरहरू तलपट्टि भैँसी माथिपट्टि मान्छे बस्ने बनाएर रहेछ नि खरको पनि होइन, गाई भैँसीहरू पाल्ने कस्ता खालको कुरा सोक्रा रहेछन्। खतरा खतरा पहाड छन् होइन। नेपालका ठाउँहरू जहाँ गयो त्यतै रमाइलो होइन। यता चाहिँ ढुङ्गा खस्ने सम्भावना भनेर राखेको छ। यो कस्तो कस्तो खालको पहाड पनि भयो, खतरा खतरा।
मामा खोला अरे, नाम नै मामा खोला, यो खोलाको नाम मामा खोला रहेछ। अब आयो हामी चाहिँ, oh my god, oh my god, बवाल ठाउँ आयो ल, ओ my God, एकदमै विशेष यहाँको चाहिँ एकदमै भाइरल डाँडो ल हेर्नुहोस्, यस्तो बवाल बनाएको त्यहाँ शिवजीको पोस्टर बनाएर होइन, यत्रो उसमा बवाल बनाएको हो नि क्या यो चाहिँ। बवाल ठाउँ एकदमै विशेष बवाल ठाउँ छ कि, रमाइलो ठाउँ, एकदमै सुन्दर ठाउँहरू होइन। हेर्नु हरियाली पाखा पखेर डाँडा काँडा हेर्दै हाम्रो यात्रा चाहिँ जारी नै रहनेछ। यो चाहिँ हाम्रो छ मनसुनी राइड, एकदमै बर्खायामको राइड हो, एकदमै मजा छ। तर आज चाहिँ पानी परेको छैन यतापट्टि चाहिँ, जे होस् मजा आउँछ कि यो बर्खायाममा घुम्न डुल्न राइड गर्न होइन, यात्रा गर्न यस्तो बवाल मजा आउँछ। तर के हो यो अनि पाखा पखेरामा ट्याक्कै बाख्रा चराउँदै बस्दै होइन गाइस, म चाहिँ यो दाङको यो धान खोला भन्ने ठाउँमा आइसकेँ होइन। बनाउन सुरु गरिसकेछ है। आहा, दाङ होन्डा। यो चाहिँ फाइनली हामी चाहिँ लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा आइसकेको छ, यहाँबाट प्रवेश गरिएको छ होइन। गाइजहरू यतापट्टि अर्घाखाँची पारिपट्टि ट्याक्क भालुबाङ, अनि भालुले एकदम सताउँथ्यो अरे क्या यो ठाउँमा, त्यही भएर चाहिँ भालुबाङ भनेको भालु चोर, बाङ भनेको चोर। माथिबाट राप्ती नदी क्या भाडी आएको छ त राप्ती नदीको त महा। Oh my God, oh my God, oh my God, Rapti नदी मस्त तरिकाले बगिरहेछ, बाढी आएको छ। यो चाहिँ भालुबाङ पर्दछ भने यतापट्टि हामी राइट लागेर गयो भने प्युठानतिर स्वर्गद्वारीतिर जाने बाटो चाहिँ यो हो होइन। अब हामी यहाँबाट सिधै जान्छौँ दाङको, हामी तुलसीपुरसम्म पुग्ने योजना चाहिँ छ। हेरौँ अब के हुन्छ, टाइम हुन्छ कि हुँदैन, पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ